अनबक्सिङ गर्छु है त। अलिकति तल गरौँ, त्यसो गर्दा ट्याक्क देखिन्छ। अब यसको सिल तोडौँ। म्याक्स मेरो पुरै भेस्टसँग पनि म्याचिङ भएछ। बाई ओ बाई गर, बाई बाई, ल ल लड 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 मान्छे। Hello guys, what's up, good morning, welcome to another vlog. के छ तपाईँहरूको खबर? म पनि एकदमै आरामै छु। र अहिले चाहिँ भनेको पुरै अनबक्सिङबाट आजको भ्लग सुरु हुँदैछ। अस्ति मैले जुन आइफोन मगाएको थिएँ नि, हो आज ठ्याक्क डेलिभर भएछ। अनि यहाँ मेलबक्सबाट पिकअप गरेर यिनीहरू मेरो लिजिङ अफिसको माथिपट्टि अनबक्स गर्नु पऱ्यो भनेर आएको छु। र फोन भनेको लगभग भनेको 6 दिन जति लाग्यो। अस्ति सुरुमा अर्डर गर्दाखेरि भनेको त 1देखि 3 दिनभित्र आउँछ भनेर खास भनेको थियो, तर बिचमा के भयो थियो भन्दाखेरि अलिकति आउट अफ स्टक भइरहेको थियो। अनि मैले अनलाइन चेक गर्दाखेरि पनि देखाएको थिएन नि त। अनि हिजो फोन गरेको अझै तेरो 4-5 दिन लाग्छ भनेर हिजो बिहान ट्याक्क भनिरहेको थियो, तर बेलुका चाहिँ भनेको तेरो भोलि आउँछ भनेर ठ्याक्क देखाएको थियो। नभन्दै आज त भनेको बेलैमा 11 बजीतिर अहिले डेलिभर भइसकेछ। अब भनेको हामी चट्टसँगले आइफोन अनबक्सिङ गर्छौँ र भिडियोहरू कस्तो के आउँछ, क्वालिटी अस्ति उता चेक गर्दा त बवाल आएको थियो। म यस पछाडिको यही ब्लगमा पनि अन्तिमतिर म जब अनबक्सिङ गरिसक्छु, भरेतिर एन्ड गर्नेतिर आइफोनबाट पनि सुट गर्नु पऱ्यो। अहिले भनेको म डिजेआईबाट सुट गरिरहेको छु, तर मलाई बाहिर चाहिँ भनेको प्रायः आइफोनबाट भन्दा पनि डिजेआईबाटै सजिलो लाग्छ क्या। आइफोनबाट भनेको त सर्ट भिडियोहरू उता फेसबुकहरूको लागि बनाउनु मात्र एकदम सजिलो लाग्छ क्या। कोठामा बस्दाखेरि चाहिँ भनेको डिजेआई भन्दाखेरि यसो होल्ड गर्ने पनि हुँदैन, आइफोनबाट एकदम सजिलो हुन्छ क्या। त्यो भएर खास अलिकति अपग्रेड गर्न मन लागेर अपग्रेड गरेको। कस्तो के क्वालिटी आउँछ म अन्तिमतिर चाहिँ यो ब्लगमा पनि आइफोनबाट सुट गर्छु। अब हामी अनबक्सिङ गर्छौँ, कति के पऱ्यो म तिनीहरू अनबक्सिङ गर्दा गर्दै तपाईँहरूलाई भन्छु है। र हाम्रो चाहिँ यो भनेको आइफोन 17 प्रो म्याक्स 1 टेराबाइटको हो। अनि कलर भनेको पख्नु ट्यान ट्यान येलो कलर, अहिलेको एकदम पपुलर गोल्डन कलर, दामी छ नि त होइन। अनि यसको दाम पख्नु म अरू अरू आइफोन सिरिजहरू पनि कति पर्दो रहेछ म तपाईँहरूलाई त्यो पनि अपडेट गराउँछु ल। सुरुमा भनेको अहिले अब भर्खर आइफोन लन्च भएको छ होइन। अनि आइफोन 17 अब 256 जिबीलाई भनेको $799 पर्छ। त्यस पछाडि भनेको 512 जिबीलाई भनेको $999। त्यस्तै आइफोन 17 प्रोलाई चाहिँ भनेको 256 जिबीलाई भनेको $1099। त्यस्तै 512 जिबीलाई भनेको $1299.99 1 टेराबाइट। आइफोन 17 प्रोलाई भनेको $1499.99 पर्छ भने आइफोन 17 प्रो म्याक्स जुन मैले यो लिएको यो 1 टेराबाइटको हो, यसको 256 जिबीलाई भनेको $1199। त्यस्तै यसकै 512 जिबीलाई भनेको $1399.99 पर्छ भने 1 टेराबाइट जुन मैले यो लिएको छु यसको मूल्य भनेको चाहिँ $1599.99, अलमोस्ट भनेको $1600 पर्छ यसलाई 1 टेराबाइटलाई भने। यसकै 2 टेराबाइटलाई भनेको 1999.99, 1999.99 पर्छ, अराउन्ड लाइक $2000 पर्छ यसको 2 टेराबाइट। मैले किनेको चाहिँ 1 टेराबाइट इनफ भइहाल्यो। यो भनेको पहिला मैले 256 जिबी किनेको थिएँ, एकदम थोरै भएको थियो। अब 1 टेराबाइटले त भनेको मलाई एकदम इनफ भइहाल्छ। र यसको अलिकति फिचरको बारेमा पनि थोरै कुरा गर्छु ल। यसको फिचर भनेको 48 मेगापिक्सल क्यामेरा छ मेन, त्यस्तै अगाडि भनेको फ्रन्टमा भनेको 18 मेगापिक्सल छ भने यसले भिडियो भनेको एकदम बवाल खिच्छ। 4K 120 FPSमा यसले भिडियो खिच्छ। त्यस्तै अर्को भनेको इसिम मात्र लाग्छ, इलेक्ट्रोनिक सिम मात्र यसमा लाग्छ भने अर्को भनेको 8x optical zoom, 8x सम्म हामीले भिडियो खिच्दाखेरि जुम गर्नलाई सक्छौँ। त्यस्तै यसको मलाई एकदम बवाल मन परेको भनेको ब्याट्री ब्याकअप क्या, किनकि अब हामी भिडियो खिच्ने मान्छेलाई त भनेको लामो समयदेखि कहिले कता पुगिन्छ घुम्दाखेरि भनेको चार्ज होइन नगरिकन लामो समय टिक्नुपर्ने हुन्छ नि त। 39 घन्टासम्म रेगुलर ब्याट्री ब्याकअप यसको 17 प्रो म्याक्सको चाहिँ एकदमै बवाल छ है ब्याट्री ब्याकअप चाहिँ। अब हामी अनबक्सिङ गर्छौँ है त। अलिकति तल गरौँ, त्यसो गर्दा ट्याक्क देखिन्छ। अब यसको सिल तोडौँ ल। म त्यस्तो फोनको फ्यान्सी म हुन्छ नि आइसक्दा अपग्रेड गर्ने भन्ने मान्छे चाहिँ होइन है, किनकि योभन्दा अगाडि मैले 12 प्रो म्याक्स चलाइरहेको थिएँ, यति चाहिँ चलिरहेको थियो, त्यो भएर खासै त्यसको अपग्रेड गर्न मन लागेको थिएन कि। अब चाहिँ अलिकति पुरानो भयो, भिडियो क्वालिटी हेर्दाखेरि अलिकति नराम्रो आएको हुनाले चाहिँ अब चाहिँ म गर्नै पर्छ भनेर खास मैले गरेँ हो, नभए त्यस्तो म फोनको त्यस्तो सोकिन मान्छे चाहिँ होइन है। ल टक्कसँगले आइफोन 17 प्रो म्याक्स हो, पछाडि कभर पनि खासै नलाउनु पर्ने रहेछ। ल 17 प्रो म्याक्स मेरो पुरै भेस्टसँग पनि म्याचिङ भएछ। अगाडि यसलाई कभर सभर त लाउनै पर्छ। ए एकदम मजाको छ, चलाउँदाखेरि पनि पछाडि एकदम सफ्ट टच छ क्या, एकदम सफ्ट टच छ। अनि यसमा सँगसँगै के आउँदो रहेछ भन्दाखेरि यो वायर आउँदो रहेछ एउटा, यसको चार्ज गर्ने होइन, जुन चाहिँ अब सी पोर्टमा छ, अहिले प्रायः सी पोर्टमा भइहाल्छ। अनि अरू चार्जरहरू त्यस्तो केही आउँदैन, फोन केही पनि छैन, चार्जरहरू केही आउँदैन। यसको डल्लो सल्लो सबै आफूले नै किन्नुपर्ने छ। जस्ट यसमा आउने भनेको फोन र एउटा जुन केबल छ सी पोर्ट, यो मात्र आउने, योभन्दा उता केही पनि आएको हुँदैन। म यसलाई अब सेटअपहरू चाहिँ म घरमा लगेरै गर्नु पऱ्यो, चार्ज छ कि छैन होइन, अन गर्छु। अनि सबै कुरा एप्पल आइडी साइडी त्यहाँ कपीमा सबै कुरा लेखेको छु, यहाँ मलाई थाहा छैन होइन, उतै गएर हालेर म उतै नै गर्छु है त। यो सेलो ल फर्स्ट लुक आइफोन तिमीले हेरेको थिएनौ? ए अस्ति हेर्दाखेरि हेरेको थियौ।
ए अस्ति वहीँनिर हेरेको हो, तर हामीले चाहिँ हेरेको थिएन।
अँ अँ
ओपनिङ गरिसक्नु भएको नि? लिन गएको मान्छे म सँगै बसेर ओपनिङ गर्नु पर्दैन।
म त उहीँ ओपनिङ हानिदिएर आएको
ए अनि सबै एभ्रिथिङ सेटअप भएको?
छैन, भर्खर अब गर्न लागेको।
ए
ठिक छ नि, हल्का टक्क अस्ति पुरै त बाँधेको ठाउँबाट हेरेको थियो,
अँ ठिक छ।
हल्का सफ्ट के, पछाडि पनि एकदम सफ्ट खाले।
अब मलाई चाहिने भने चाहिँ क्यामेरा त टिकटक बनाउन, नानीको फोटो खिच्न होइन।
टिकटक बनाउन। अँ अब त 1 टेराबाइट छ, जति खिच्दा पनि हुन्छ।
अब त मेरो लागि भन्दा नानीको हो 1 टेराबाइट हो।
अँ अँ पहिला चाहिँ 256 हुँदाखेरि भरेको भरे गरेको हो, 1 TB भएपछि तनाव छैन, जति तिम्रो फोटो खिचे पनि हुन्छ अब चाहिँ।
ए फोटो नानीको खिचेर राख्नु पऱ्यो नि त मेमोरी। ओरेन्ज कलर कस्तो छ तपाईँहरूलाई मन परेको परेन? सुनको भाउ बढेर 3 लाख पुगिगयो। अब यही ओरेन्जलाई गोल्डलाई गोल्डमा नै बस्ने।
गोल्डको कुरा नगर त, गोल्ड कुरा नगर, सुनको नाम नल्याऊ,
गोल्डमा ए सुनको त मलाई त झस्का लागेको छ, नाम पनि लिन मन छैन।
सुनको नाम नल्याऊ त,
भएको सुन पनि बेच्ने जस्तो भएको छ मलाई त सुनले।
सुनको नाम नल्याऊ, अरू जे भन गोल्ड नभन।
त्यसै यो pumpkin colour, orange colour, orange colour Halloween gift हो मलाई हो कि क्या हो?
अँ orange colour भन्नु। अँ हलो नि म भिडियो खिच्ने, तिमीलाई पनि घरिघरि।
पर्सनल्ली मलाई पनि दिनु नि। अनि
ठिक छ, म भिडियो खिचिन्जेल त हो, त्यसपछि तिमीसँग भइहाल्छ नि।
मलाई त्यस्तो मलाई गाडी फोनहरूको त्यस्तो सोख लाग्दैन, आफूसँग भएको लागेको त्यति वास्ता हुँदैन नि त।
अँ सानी सुतेकी चाहिँ ओके, छोरी पनि सुतेकी रहेछ। अनि फोन पनि म त्यताउता सेटअप गर्नु पऱ्यो। सानी प्रायः अस्ति अस्ति भनेको नानी अहिले सुतेकी छ यहाँ, सानी सुतेकी चाहिँ पक्नु, छोरी सुतेकी चाहिँ होइन। अनि अस्ति चाहिँ के थियो भन्दाखेरि सानी प्रायः भनेको बेलुका बेलुका मात्र सुत्थ्यो कि, अनि बेलुका सुते पछाडि भनेको त ऊ राति सुत्न नमानेर 12 बजी मात्र सुतेर, अनि अहिले चाहिँ भनेको हामी अलिक छिटै सुताइदिन थालेको छौँ क्या, नभए त आमा my God है, हामी पुरा निन्द्रा लगाएर भयो राति 12 बजीसम्म सुत्दै नसुत्ने सुत्दै नसुत्ने, एकदम त्यो बानी बिग्रिएर क्या। अनि नेपालदेखि उता आए पछाडि त दिन र रात भएर होला, सुरुमा त हल्का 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 त्यो निन्द्रा भएर खास सानीलाई क्या अझै ऊ सुत्नै नमान्ने सुत्नै नमान्ने, जब राति हुन्छ ऊ उठ्नु पर्ने क्या, अनि दिउँसो बेलुकाखेर चाहिँ एउटा सुत्ने, अनि जब 8 बजी हुन्छ अनि चाहिँ ऊ उठ्नु पर्ने क्या, त्यो बानी बिग्रेको थियो होला। अब चाहिँ क्रमशः उसको निन्द्रा पनि सबै कुरा मिलेछ, अनि एडजस्ट पनि हुँदैछ बिस्तारै। सुरुमा छोरीलाई अलिकति हरेक कुरामा ऊ एडजस्ट हुन अलिकति टाइम लाग्ने क्या, अझै पनि ऊ, किनकि अब उतै सबै कुरा उसलाई थाहा हो नि त होइन, जन्मेर 1.5 महिना भएर त लिएर गएको होइन, अनि हरेक कुरामा उसलाई अनौठो लाग्ने क्या यहाँ। अब चाहिँ बिस्तारै बिस्तारै हरेक कुरामा बानी हुँदैछ क्या। हेलो सिलु म्याडम, नयाँ फोनदेखि ब्लग गरिदिएको क्या। सिलु पनि राम्रो देखिँदो रहेछ नयाँ फोनदेखि त।
म त झाडुमा लागेको छु भने। ए नयाँ फोन भएर पो हो, ठिकै छ। नयाँ फोनले भए पनि राम्रै देखिने अवसर दियो, त्यसको लागि त हजुरलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, सिलाई यहाँ बढाएर कुरा गर्दैछु। नानीले यति छिटो फोहोर यहाँ है पुरै गरेर, अनि सामानहरू सरसामान के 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 सब अब सेटअपको छ नि त होइन, त्यही भएर नयाँ सामानहरू दिनदिनै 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 आइरहेको छ।
एउटा
भर्खर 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 अलिअलि अलिअलि मात्र क्रमशः थोरै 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 मात्र हुँदैछ। अब टाइम लागिहाल्छ, किनकि सबै अब जिरोदेखि नै सेटअप गर्नु परिसके पछाडि भने त क्रमशः बिस्तारै मात्र हुने रहेछ क्या, टाइम लाग्ने रहेछ।
धेरै आत्तिएर सबै एकैचोटि एरेन्ज पनि गरी नहालेको क्या, नानी सानी चाहिँ लड्छ, बेसी कम्पलसरी कुराहरू के के छ भनेर प्रायः अब त सबै भइसक्यो।
अँ अँ
किचनहरू प्यान्ट्रीहरू सब अर्गनाइज गरिसकेँ।
अब फर्निचर बाँकी छ होइन।
फर्निचर बाँकी छ, फर्निचर चाहिँ एउटा सोफा चाहिँ किन्ने, अरू चाहिँ नकिन्ने, किनभने नानीलाई त्यो बेड फ्रेमहरू हाल्यो भने माथिबाट खालि आफै उत्रेर आउँछ क्या, चढ्ने उत्रिने गर्छ अनि लड्छ नि त, जम्प गर्छ क्या, म्याट्रेसबाट जम्प गर्दै उल्टी जम्प हान्दै तल उत्रिँदै गर्छ।
अँ जम्प गरेर होइन म्याट्रेसमा त अँ
इनकेस त्यस्तो गऱ्यो भने त्यही भएर अहिले अलिकति नहालौँ, अब हप्ता 15 दिन महिना दिनपछि हालौँ ल।
अँ
अनि एउटा सोफा चाहिँ अर्डर गरौँ, अनि भयो सुज ऱ्याक पनि भइहाल्यो।
अँ
अनि मैले यहाँ भगवान्हरूलाई पूजा गर्नलाई यहाँ पेन्ट्रीको साइडमा एउटा क्लोजेट छ, यहीँनिर राख्नु पऱ्यो भनेर अर्डर गराएको छु।
अँ
त्यो पनि आएपछि त लगभग भइ त गयो त्यो चाहियो र।
ओके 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 ओके। अनि मैले चाहिँ भनेको अस्ति त्यो बुक राख्ने उता किनेको थिएँ होइन, अहिले हेर्नु न निकालेर यो बुक सबै यहाँ मैले त्यो पनि अनलाइन अर्डर गरेको थिएँ, त्यो रिटर्न गरिदिएँ क्या। त्यो के भयो भन्दाखेरि ठ्याक्क रिटर्न भन्दा पनि मैले सेल गरिदिएँ मार्केट प्लेसमा, यहाँ राखेको थिएँ होइन। अनि त्यसपछि भरे त ठ्याक्क सानो यत्रो यत्रो होचो मात्र थियो नि त होइन, भरे त नानीले ओ my God है, छोरीले तानेर किताब फालेर बिजोगै बनायो। अनि त्योभन्दा बरु अझै अर्को लामो अर्डर गर्नु पऱ्यो भनेर खास मैले लामो अर्डर गरेको छु क्या, सानो हुँदाखेरि नहुँदो रहेछ। छोरीले तलको तानेर फालेर यस्तो ढुटो किताब कोरेर मेरो त अनि बरु माथि माथि राख्नु पऱ्यो भनेर अर्को मगाएको छु। अब मेरो बस्ने गर्ने यताउता भयो। अब एउटा सोफा हेर्न जानु छ, सोफा टक्क यो साइडमा राखिदिनु पऱ्यो, यो साइड छ नि, यो साइडमा टक्क सोफा राखिदिनु पऱ्यो। अनि त्यस पछाडि बस्ने गर्ने मेरो भइसकेको छ, यो सबै खाली गर्छु। यता अब भिडियो सुट गर्ने छ होइन यहाँनिर। अनि अब बार चेयर तिनवटा जति यहाँ बार चेयर अर्डर गर्नु छ। अब डाइनिङ साइनिङ राख्ने ठाउँ छैन भन्दा यहाँ नानी ठोकिहाल्छ, नराख्ने। त्यसो हुँदाखेरि तिनवटा लस्करै डाइनिङ राखिदिनु पऱ्यो ठुलो होइन, बार चेयर। अनि त्यसमै बसेर, खास त्यसमा बसेर त खाइँदै खाइँदैन खाना, नानी भइसके पछाडि भुइँमा यहाँ गलैँचा ओछ्याइदिएको छु मैले, सबैतिर भित्र कोठा बाहिर सब गलैँचा ओछ्याइदिएँ, किनकि नानी ठोकिएर लडेर त नभए यस्तो गाह्रो हुने रहेछ होइन। अनि त्योभन्दा बरु केही एउटा सोफा बाहेक अरू केही राखेन, बार चेयर मात्रै राख्यो भने त नानीलाई खेल्न ओर्न कुद्न ओर्न सबै कुरा ठाउँ हो नि त, त्यसो गर्नु पर्ला, नभए त गाह्रो हुने रहेछ। अनि अस्ति मैले यो खास इलेक्ट्रोनिक यो किनेको थिएँ कि टेबल यो, अनि यहाँ थिच्दाखेरि टक्क माथि जान्छु। एक दिन त काम गर्दाखेरि त मैले यो लाइन कनेक्ट गरेको थिएँ क्या, भरे त छोरीलाई त यहाँ त ठोकिएर त सानीले त पुरा कहाँ माथि पो यो पुऱ्याइदिइरहेको क्या। अनि त्यो पनि लाइन कनेक्ट गरेर राखेको छु। यहाँ पनि हेर्नुहोस्, उता भए पछाडि सामान कचाको चाहिँ राखेको छु, नानीले फालिदिइहाल्छ। अनि त्यो टेबल माथि यहाँ ल्याइसकेपछि टक्क माथि टपमा पुग्ने गरी राख्नु पर्ला। अनि चाहिँ मेरो लगभग काम गर्ने अब चाहिँ भइसक्यो। सो र अहिले मैले भनेको आइफोन सेटअप गरिसकेको छु। फ्रन्टबाट यस्तो आउँदो रहेछ, एकदम तुफान आउँदो रहेछ, क्लियर खाले आएको छ। बोक्नु म बाहिर जान्छु, सेल्फीबाट हो यो, अगाडिबाट हो, पछाडिबाट मेन क्यामेराबाट पनि कस्तो आउँदो रहेछ। म सर र यता अगाडिपट्टि गरेर जुमसुम गरेर देखाउँछु ल। क्वालिटी अगाडिबाट त एकदम क्लियर तोप खाले आएछ। बाहिर म बरेन्डामा बसिरहेको छु। अब फ्रन्ट मेन क्यामेराबाट ट्राई गरौँ ल। ल मेन फ्रन्ट क्यामेराबाट यस्तो आउँदो रहेछ। अहिले भनेको 1x छ होइन, त्यस पछाडि 0.5मा गरौँ ल। 0.5मा पनि एकदम क्लियर आउँदो रहेछ। 1x यो भयो होइन, त्यस्तै 2x यो भयो, 4x यस्तो आयो है। 8x सम्म जुम हुन्छ यहाँबाट, 8x सर र खिच्दाखेरि यस्तो आयो। 8x एकदम 8x zoom गरिकन पनि एकदम क्लियर खाले आइरहेको छ है। स्टेबल पनि एकदम राम्रो छ। 8x पनि हेर्न त्यस्तो साह्रो हल्लिएर त्यो पनि भएको छैन। ए सर कुदिरहेको गाडी खिच्न चाहिँ ट्याक्क हुँदो रहेछ 8x। यो गाडी हेर्नु त सर र यसरी हो 1x 0.5मा ब्लक गर्दाखेरि हेलो हेलो भन्दा पनि राम्रै आउँदो रहेछ। 0.5मा मेनबाट हो यो। क्वालिटी मलाई खास क्यामेराको लागि नै चाहिएको, क्यामेराको लागि राम्रो आउँदो रहेछ। बाहिर जाँदा ओर्दा ब्लगहरू गर्न ओर्न फोनबाटै अब चाहिँ मस्त सजिलो पनि भयो। क्लियर आइसक्यो बिहान क्यामेरा स्यामेरा यताउता बोक्नु पर्दैन नि त, घरको पनि केही पनि भएन। र अहिले भर्खर थाहा भयो यसमा भनेको अर्को फिचर भनेको ड्युल क्याप्चर भनेर रहेछ। मैले भनेको ठ्याक्क अगाडिपट्टिको देखाइरहेको छु होइन तपाईँहरूलाई, अनि सँगसँगै मेरो फेस पनि यसरी खिच्नलाई मिल्ने फिचर रहेछ। I don't know, योभन्दा अगाडि मैले त अब 12 प्रो म्याक्स मात्र चलाएको, 16 प्रो म्याक्समा थियो कि थिएन मलाई थाहा भएन। 17 प्रो म्याक्समा चाहिँ यो फिचर रहेछ। अहिले पनि त्यहाँ ठ्याक्क खिच्दै थिएँ होइन, अनि खिच्दाखेरि भनेको यता अगाडिको पनि खिच्नु पऱ्यो भनेको पछाडिको पनि खिच्दाखेरि ड्युल क्याप्चर भयो। यो चाहिँ एकदम गजबको फिचर रहेछ, किनकि यसरी टक्क काहीँ देखाउँदै गर्दाखेरि अब यसरी एक्सप्लेन गर्दाखेरि जस्तै त्यो चाहिँ म्याकडोनल्ड हो है भनेर त्यहाँनिर देखाउँदाखेरि भनेको यसरी एक्सप्रेस गर्नलाई सजिलो पनि हुने रहेछ। यो फिचर चाहिँ मलाई त झन् बवाल मन पऱ्यो, किनकि विभिन्न ठाउँहरू देखाउने क्रममा भनेको यो ठाउँ हामी यहाँ आइरहेको छौँ, यस्तो छ उस्तो छ भनेर म यसरी भनिरहेको हुन्छु नि त। अनि त्यसो गर्दाखेरि चाहिँ आफूले ट्याक्क बोलेर आफ्नो एक्सप्रेसन पनि देखाउन पाउँदा चाहिँ यो चाहिँ एकदम झन् गजब साथ यो राम्रो फिचर लाग्यो है मलाई यो चाहिँ नयाँमा। र अहिले भनेको चाहिँ हामी मामाहरूकोमा नगएको पनि एकदम धेरै भएको थियो, सयर मामाहरूकोतिर गएको। सानी हाम्रो गाडी खोइ खोइ गाडी देखाऊ। छोरीले पुरा गाडी पनि चिन्छ, माथिदेखि गाडी गाडी भनिरहेको हुन्छ है। गाडी एकदम चिन्छ, हेर्नु है त हो। साने हाम्रो गाडी कुन हो देखाउ त, हाम्रो गाडी कुन हो, छिटो कुन हो आउन त यता लु, छिटो आऊ त। कुन गाडी जाऊ त लु गाडीमा, कुन हो छोडिदियो मामु, कुन हाम्रो गाडी?
गाडी पनि
सानीको बस्ने ठाउँ त्यो हो। नै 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 नै।
कहाँ छ, कहाँ छ देखाइदेऊ। सानो सानोको बस्ने कहाँ छ?
ल सानी तिम्रो बस्ने कता हो? बस्ने कहाँ हो? ल लु राख्दैछ।
पहिला त रुन्थ्यो अरे।
पहिला त रोएर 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 कार सिटमा बस्न नमानेर राख त, कार सिटमा बस्न नमानेर सानी यस्तो झगडा यस्तो झगडा गर्थ्यो है। अहिले चाहिँ एकदम मान्न थालेको छ सानी। सानीलाई आज खासै बाहिर पनि निकालेको थिएन, अनि नानी बाहिर निकाल्ने भने एकदम झगडा पनि गर्छ। अनि माइजूकोतिर नगएको पनि एकदम धेरै भइरहेको थियो। त्यो भएर बेलुका यसो हामी खास वाकमा निस्किन आँटेको थियौँ कि, अनि फेरि वाकमा भन्दा बरु माइजूकोतिर जाउँ भनेर खास त्यतिकै हामी निस्केको। हेलो मामा नमस्कार।
हेलो।
मामासँग सानी घरि बाहिर निकाल्दा चाहिँ मान्छे होइन मामा?
मान्छे बाहिर।
ल ल ल जाऊ जाऊ बुवासँग घुम्न जाऊ, बुवासँग घुम्न जाऊ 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 जाऊ। अनि ठ्याक्क आएको खाना खाने बेला भएको रहेछ। अनि होइन मामाले लानु नि त। ल के छ प्रणव? प्रणव साइपे अध्यक्ष के छ खबर? खाना खाँदैछ भाइहरू। माइजू नमस्कार। ल आउँदा चाहिँ खाना खाने बेला माइजू। ल ल thank you,
ready छ खाना।
रेडी छ।
लौसीला कति आउँदा आउँदै खाना खान पाइन्छ।
आउँदा आउँदै खाना ल।
यहाँ कहीँ गएर आयो भोकी भयो भने थप्प घर छिर्दा हुन्छ।
थप ठिकै छ, यतिमा पुगिहाल्यो माइजू। र अहिले भनेको हामी आएर खानपिन पनि गरियो, वाक पनि गरियो, खानासाना खाएर अनि हामी घर लाग्यौँ। अब यहाँ मामाको पनि काम बिहानको छिटै छ, सुत्ने बेला हुन आँट्यो होइन। अनि त्यो भएर के अरे अनि नानीलाई पनि हामीले खायौँ, अनि नानीको लागि जाउलो साउलो घरमै बनाएर खुवाउनु पऱ्यो भन्ने कुरा भयो। त्यो भएर हामी अब घरतिर लाग्यौँ। सानी कुन चप्पल बोक्यो? ए बिस्कुट बोकेर सानी बिस्कुट, ए बिस्कुट बोकेर अब अब अब।
आफू बोकेर बिस्कुट बोकेर काँचै।
र हामी ठ्याक्क घर आइपुग्यौँ। छोरो के छ खबर? ल अब हामी घरै त माथि डाइरेक्ट जानु होला होइन कि कसो?
नानी यता हिँड्न खोज्छु, त्यो यो बाटो ल्याएको क्या।
अँ नानीलाई हामी अरू बेला बेलुका बेलुका भनेको नानी पुरै झन् नेपालमा गाउँ डुल्ने बानी भएर आएको छ कि, नेपालमा नानी पुरै गाउँ डुल्ने बानी भएर आएको छ कि सिलो सानोलाई गाउँ डुल्ने बानी लागेको छ होइन।
यहाँ पनि डुल्थ्यो नि, म डुलाउँथेँ नि त बिहान बेलुकी।
अनि उहाँ पनि पुरै तल गएर माथिल्लो गएर ड्याडीले डुलाइराख्नुहुन्थ्यो नि त होइन। अनि त्यही बानी लागेको छ कि यहाँ पनि पुरा तल जानु हिँड्नु ओर्नु यताउता तल लैजा भनेर।
ओ कता हिँडेको?
ओहो मान्छे भएको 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 मान्छे भएको मान्छे भएको मान्छे भएको ल छोरी अब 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 भागो भागो भागो। यहाँ ल्याएर कुदाउनु पर्ने रहेछ नि, खुल्ला पनि ठाउँ छ, झारमा पनि लड्दा पनि केही पनि नहुने, त्यस्तै उस्तै छ कुरो।
त्यही त।
अब भने म चट्टसँगले आजको भ्लग म यहीँनिर एन्ड गरिदिन्छु भने पर गएर आइयो। नानीलाई अब एकछिन यहाँ खेलाउनु पऱ्यो, एकछिन खेलाए पछाडि भनेको म कोठासोटा जान्छु, भ्लग स्लग पनि एडिट गर्छु। I hope तपाईँलाई आजको भ्लग पक्कै पनि मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye. ओ bye गर, बाई बाई। ल ल लड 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 मान्छे।